र त चुला कति राम्रो छ हेर्नु नि दिदी।
फेरि म त मुनि मिसिन घुमाएर आएको लुगाहरू।
भयो, सक्नु भयो?
यो मिसिनले धेरै पानी तान्दैन क्या हो? पानी कि थोरै छ?
तान्छ होइन, पानी जान्छ। पानी गरेको
पानी यहाँबाट चाहिँ धेरै आएको होइन कि मेरो बहिनी सबै पानी हेर्नु नि यत्रो हर।
सफा गरेको। यहाँ चुला लिप्नु आँटेर म चाहिँ।
ए चु गरिदिउँ, बन्द गरिदिउँ धारा।
कुन दिदी पर्दैन, एकछिन यो गरेर मात्रै गर्ने कि त्यता जान्छ ढल्न जान्छ नि पानी।
आज चाहिँ यिनीहरूले लोकल कुखुरा खाने अरे हौ।
लोकल कुखुरा पोल्न आँटेको।
त्यही भएर यहाँ माथि ए अब साजीको काम त यही त हो नि।
पोल्न त
तर सफा गरेको भएकै छैन है मेरी अझै।
होइन नि, उताबाट त भएको, यहाँ त भएको छ त, उताबाट त गर्छु कि।
त्यो धेरै पानी नपकाउनु हुँदैन भयो। मान्छेकोमा पानी छैन, यहाँ चाहिँ पानी प्रशस्तै छ है एकदमै।
खाने पानी त त्यही।
खाने पानी चाहिँ पिलित्तै अरे, तर नुहाउने पानी
यो चाहिँ ढलको, यो ढलको अरे, यो त उयसको बोरिङको।
बोरिङको पानी राम्रो छ। पानी चाहिँ नुहाउँदा ओर्दा सफा छ। ल एकदमै आज कन्टिन्यू कति दिन भयो पानी परेको? 3 दिन भयो पानी परेको। ल मेरो आमाले खालि खर्सानीमा लगा लगा भन्नुहुन्छ। ल खर्सानी छैन, खर्सानी त यस्तो राम्रो फलेको छ, मिठै छैन हौ, एउटा बिल्कुल मिठो छैन। के गर्ने होला ल। साथीले यताबाट सोरेलो हुन्छ ल। ला ए उसले लिपेको देखाइदिनु पर्ने अरे हौ, यहाँ म सफा गर्छु भनेको त। गर्मी छ फेरि दुम्म परे पनि।
मेरो ह्याटै ल्याइदिनु भएन रहेछ तपाईँ।
ल्याइदिरहेको छैन आज उयो घाम छैन।
हो है।
यो प्रायः जस्तो चुलो युज हुन्थ्यो, अरू बेला त यो आगोमा खानु पऱ्योहरू भने। अहिले पानी आएको आएकै छ क्या।
हेर्नु न, पानीले भत्काइदिनु आँटेछ। त्यही भएर
पानी आएको आएकै भएर अनि नाइ चलाएकै छैन। गोबर त्यो मुनिको छेउ छ होला।
यो चाहिँ पहिला माटो र गोबर अलिकति मिक्स गरेको,
ल यता हेर्दा त चुलो लुक्ने मान्छेको अनुहार सबै उयो चिल्लो आउँदा फेस आउँदैन, पाउडर दलेर त्यो
पाउडर दलेर बस्छु है मलाई त। चिल्लो यो काम गर्दा ओर्दा एकदम फेस ओइली छ, अनि पाउडर दलेर काम गर्ने हो यसरी।
सजिलो हुन्छ नि। सालजी चाहिँ मम्मीको बिस्ताराहरू पट्टाइपुट्टी गरेर मिसिन घुमाएर आएको थियो।
कपडा सुकाएर।
आज कत्रै घाम छ यहाँ, कति छ माथि बल्ल बल्ल आज घाम लागेको चाहिँ माथि सुकाइरहेछ लुगाहरू। कति दिनमा आज घाम लागेको है ल। अहो यसरी धेरै दिनमा घाम लागेको छ क्या यहाँनिर। भर्खर सुकाइरहेछ माथि, अझै छ सुकाउने दुई लट मिसिन घुम्नु छ तल है। यस्तो वेदर छ त नि लु ऐ यस्तो छ। अब आउनु लागिसक्यो पानी फेरि, के को हुनु सुक्छ होला र लुगा। मम्मीले भन्नुभएको धानलाई सताउनु लागेको अरे हो। होला नि, अब किसानहरूलाई कति गाह्रो हुन्छ बिचरा है। ल हेर्नु वेदरै यस्तो छ अन्त सकिगयो नि। अनि लुगा कसरी सुक्छ त? लुगा त सुक्ने कुरै भयो नि। फुलहरू सबै पानीले खाएर केही छैन। ल अनि तिमी त उबर बजाउँदै थियौ त, अनि गीत बजाउँदै थियौ त अघि।
होइन नि, मैले यहाँ
मार्दिएको कपिराइट हुन्छ है, कपिराइट हुन्छ र।
उयो चल्छ नि त, त्यही भएर
ल अहिले फिनिसिङ भएपछि आउँछु। अनि त्यस पछाडि फेरि आज चाहिँ लोकल कुखुरा काट्ने यहीँ पोल्ने।
झ्याम्मै साइली दिदीले फिनिसै हो फेरि।
म त हिजोबाट गर्दिनँ भनेको त अनि पानी मार्थ्यो
फिनिसै हो, मान्छेलाई पनि फिनिसै होइन, त्यहाँ अड्केर मान्छेले नि रिस उठ्यो अरे भने यहाँ फिनिसै हो।
अड्क्यो सोच्दै थियो।
मान्छे चिनेको छैन के गर्छ मान्छेले राति राति कुरै खान्छ होला मान्छेले।
गर्दिनँ म त, यस्तो पानी पानी आउँछ। यो गर्मी हुन्छ, यस्तरी गर्मी हुन्छ बाफ्रे बाफ्रे। साथी त कति खाना भएर बस्छ नि। म यहाँ कहाँ यो पोत्ने सोत्ने गर्छु त होइन, फेरि पानी
पहिला त गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ, तर
गर्छु तर पानी आएर के स्याक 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 लाग्ने हौ साह्रै।
नगरी त कहाँ। अनि हामी नेपाली पो हो त, सबै चिज सिकेको हुनुपर्छ।
अब सिकेको हुनुपर्छ र सिकेको पनि हो र गरेको पनि हो। गोबर घाँस बार दाउरा एभ्रिथिङ सबै।
सबै हो।
तर अब चाहिँ यो गर्मी पनि भयो अनि फेरि यो अलिकति बानी पनि हटेछ कि मेरो हजुरहरू, त्यही भएर बिग्रेको। त्यही भएर काहीँ होइन काहीँ फेरि होइन काहीँले नगरेको भए त मैले सबै गर्छु, उसले सबै गर्छ।
बिग्रे सक्यो,
खानेकुरा मिठो बनाउँछ नि, कसले झर्छ, सुत्ने हो मजाले आनन्दले।
उतानो टाङ लगाउने सुत्ने।
उतान टाङ लाउने सुत्ने मजाले भक्कु। मिठो नबनाउने भएदेखि चाहिँ गर्थेँ सानोले, नगर्ने चाहिँ होइन, तर एकदम चुवाक अनि मिठो बनाउँछ।
अलिकति ढिलो उठ्यो कि आमाको मुखै कालो हुन्छ।
अनि छिटो उठेर अनि आमाको बिस्तारो
अनि छिटो छिटो उठेर सबै सरसफाइ गरेपछि यो हुन्छ अनि बल्ल आमाको जस्तो होइन, बुढाबुढी भएपछि अलिक छिटै उठोस्, बच्चाहरू पनि भन ठान्दो रहेछ कि कहिलेकाहीँ अब
आमाको अहिले पनि गोबर होइन नि 7 बजे 8 बजे त ठिक हो नि, तिमी त 4 बजे उठ्छौ, को उठ्छ त्यस्तो हुँदैन। म त 4 बजे उठेर मुनि तल स्याइ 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 बढाउँदै थियो है बिनापतिको।
4 बजी त होइन हौ, 6 बजी जस्तो। म छिटै सुत्छु नि त, त्यस्तो छाडा मान्छे होइन नि त म 12-1 बजीसम्म गर्ने, म त एकदम छिट्टै हो।
ओछ्यानमा भाग्लाकै भएपछि सिद्धियो।
सिद्धियो। ल सालीले न तिमीले साह्रै बेचेको सालीले नि छटबडालीको भिडियो बनाइदियो त अलिकति, फेरि मलाई कराउँछ नि फेरि।
किन बनाइदिने यस्तो गति चढाहरूको?
लु त मलाई फेरि सालीले तिमी त अनि विदेशमा बेसरी काम गर्थ्यौ त हो,
ओइ दिदी चुला त दामी च्वाक पो भयो त है।
तर गोबर लाउनु पाए चाहिँ राम्रो हुन्थ्यो। यो मेरो ज्वाइँ भएको भए यो चुलोको हाल खबर हाल यस्तो हुँदैन थियो नि त।
बिगार्नु। अँ सबै गर्थ्यो तर अब त्यही त हो नि, घर स्याहारेर पनि भएन।
सबै गर्थ्यो उसले, चिटिक्क पारिदिन्छ। अनि मैले पकाउनु पर्दैन, मैले पनि पकाउनु पर्दैन, उसले नै पकाएर।
घर यो चुला स्याहारेर चुलाले हाममा गर्नु दिँदैन, कमान जानु पर्यो, कमान जानु पर्यो।
त्यही भएर होइन, नभए त चाँट चुट्ट पारेर राख्नुहुन्थ्यो कि उहाँले पनि, एकदम चिटिच्याट्ट पार्नुहुन्थ्यो ज्वाइँ साहबले। अब छैन ज्वाइँ साहब है, अब के गर्नु, छोराछोरीको बुढीको मुख टाल्नु परिहाल्छ, न त यो सबै चिटिक्क पारिदियो।
अँ खुसी मुहार खुसी देख्नुको लागि जानुभएको उहाँ, मुहार खुसी बनाउनु लागि।
के कसरी भन त, कसरी हुन्छ खुसी?
मुहार चाहिँ अब कसरी खुसी हुन्छ, चारवटा दाँत दिक्क देखाउने।
यता देखाएर गर त कसरी देखाउँछ,
अनि सुन्न होइन, अनुहार कति देख्छ पाउडरले बगेर।
केही हुँदैन।
अनि अनुहार खुसी उज्यालो पार्नुको लागि गइसकेपछि हाम्रो अनुहार अनि फेरि हुन्छ, अब ज्वाइँ गएपछि त भयो नि त हाम्रो त।
अनि यहाँ बार्बिक्यू गर्थ्यो कि, यहाँनिर बार्बिक्यू गर्ने पनि छ सानो, तर चलाउँदैन अहिले,
अँ यो चाहिँ अहिले अँ अवस्था नाजुक छ, नदेखा मलाई त्यता।
नाजुक छ नाजुक छ। अब यो मेरो नि कसरी आगो बल्छ त, धेरै बेरसम्म सुकाउनु पर्छ है।
होइन नि, अर्को चुलामा बनाउने हो नि, यसमा त होइन नि, आज अर्को चुला पनि छ नि त एक्स्ट्रा।
ए लिपिराखेको असो मुनि त उयसमा निस्किन्छमा हो, टाइम लाग्छ
अँ त्यो फलामको त्यसमा यो त सुकाइराखेको क्या, यसमा चाहिँ भोलि सुँगुरको मासु मजाले पकाउने भनेर कि।
सुँगुरको मासु। ल ल, तर यो पानी चाहिँ माथि आकाशबाट आएको होइन कि, यो अहिले भर्खर पाइपबाट तानेर मेरीले धोसङ्ग पारेको, एकदम धोस्रा पारेको उसले चाहिँ सबै यो चाहिँ।
अँ मजाले बेलुका बिहान होइन। अँ यहाँबाट गरे है। यहाँ चाहिँ मिनी धारा छ है, मिनी धारा। यो मिनी
पानीको सुविधा चाहिँ बहुत छ। मिनी धाराले त
के गर्नु अब, पानी धेरै खेलाउने पर्ने हाम्रो अवस्था हुन्छ। अब सकियो, अब लगभग लगभग यो चुला पनि लिपिक्कै भयो है।
ल
अलिकति यो अलिकति
त्यसलाई धोइदिइराख्नुपर्छ, भयो होला हौ पानी त। तर मेरी तिमीले त फेरि त उयो सफा गरेर त सबै छाइ पठाउँछ होला।
होइन नि, यहाँ नलगाउने नि, बिस्तारै गर्छु नि।
अन्त झार निकाल न त, तिमी कस्तो टाँसी गएको थियो त्यहाँ? त्यो त
होइन नि, यो झारले पनि स्ट्रङ बनाउँछ अरे क्या।
काटेर पो लाउने, त्यसो ल्यान्द्र ल्यान्द्र लाउँछ क्या। घाम आइसकेको थियो, अब घाम पनि निदाउँदैछ। मेरो बेड कभरहरू सबै फेरेको, धुनै सुक्दैन आज घाम पनि।
यो उठाइदिनुपर्छ, एकैछिनमा सुक्छ यो।
कसले उठाउँछ यस्तो चाहिँ?
ल लगभग लगभग सकेको अवस्था।
त्यसरी होइन है,
सकेपछि झाडुले म गर्छु भन्दैछ।
बित्तिकै हो बिहा गरिदिइहाल्छु नि म,
सङ त फेरि धेरै पार्ने हो नि त मेरो, सङ पारेपछि त नसकिने भयो मान्छेहरूको।
गरिदिन्छु ल्याउ न।
यहाँ हेर्नु न, ल्याउन अघि म कस्तो साह्रो झम्डै चिप्ले म।
स्वाङ होइन नि, तर यो उसले गर्नुपर्छ क्या, मेरी कोट्याउनु पर्छ।
होइन अब नसक्ने मान्छेलाई कति कोट्याउनु, घरलाई कति कोट्याउनु, यस्तो भइसक्यो के यस्तो भइसक्यो जम्मै। अब यो एक दिन आरामले गर्छु म। सब बुढाबुढीहरूलाई खेदाएर क्या यहाँ घरबाट आऊ, सब
मलाई खेदाएर भनेको क्या मेरो हजुरहरूले,
सब खेदाउनु।
खाने बस्ने सुत्नेलाई होइन। आयो
खेदाएपछि अनि सक्यो।
त्यहाँ जाम भएको छ कि मेरी?
होइन यहाँबाट पानी जान्छ नि,
त्यो उसमा पानी लगाउ न तिमीले, ऊ त्यो बाटामा उयो हुन्छ,
के भयो
ऊ त्यो बाटामा फेरि ड्राई हुन्छ र धुनु गाह्रो हुन्छ नि, गर त। ल अब भरे हुँदैन, भरे भिज्छ र अनि फेरि अरट्ठै हुन्छ नि।
के दिदी यसमा
ल अब चाहिँ भरे एकैचोटि म अलिकति देखाउँछु ल भिडियो बनाएर।
आकाशबाट पनि पानी उयो झर्छ क्या हो है पानी
यसरी तान्ने हो नि पानी छ र भएको त।
यस्तो है हो।
यो अलि तिमी त त्यसै कुदाउँदो रहेछ फिलिङले।
कुदाउने होइन नि, मैले कुना काप्चा गरेर गरेको छु।
गुडा जस्तो भने यस्तो कसरी हुन्छ धुलो यस्तो अचम्म हेर न यस्तो।
ओ hello madam, stupid stupid man.
अनि यस्तोहरू सबै गर्नुपर्छ नि मेरी, त्यस्तो पानीको मात्रै गर्नु हुँदैन नि।
अघि नि गरेको तर चुँदो रहेछ क्या त्यो दुलोबाट दिदी।
माटै फालेको छैन तिमीले,
होइन नि दुलोबाट च्या उयो हुन्छ नि त, त्यही भएर सक्यो अब।
नगर्नु गरेपछि क्लिन इन क्लियर गर्नुपर्छ क्या।
अँ है त्यसै हो।
मुनि बाइक कता छ है,
भयो मुनितिर नफाल्नु।
फोहोर हुने फेरि।
अँ झ्याउ ए ब्ल्याङ्केट सबै भिज्यो है हाम्रो।
लु अब चाहिँ सक्यो।
सक्यो। चुलामा चाहिँ नपकाउने।
यो तर निकाल्यो भने उयो हुन्थ्यो कि सुक्थ्यो कि, घाम लागेको छ आज त।
अँ हो के अरे आफै सुक्छ दिदी, अब त घाम लाग्छ, पानी रोक्यो।
त्यसमा नसुक्यो नि यहाँ के
यसमा पकाएको भए त मिठै हुन्थ्यो, तर यही चुलामा बनाउने, यो चुलामा बनाउने। अनि दाउरा अब पानी परेर अलिअलि चाहिँ यहाँ तेलहरू।
दाउरा पनि बिजोको छ त, यस्तो छ। सालदिँदा देख्यो भने बिहोस फेरि अहिले।
सानो दिदी अलिक बेहोस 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 नुहाउनु आँट्नु भएको दिदी चाहिँ नुहाउनु आँट्नु कपालमा त्यो हेयर प्याक एलोभेरा पनि लगाउनु भयो।
कपाल मोही लाग्यो क्या मैले मेथीको एलोभेरा
ए अँ एलोभेरा बनाना अनि त्यो मेथीको धुलो लगाउनु भएको।
र मेथीको। ल
काइली दिदी चाहिँ यहाँ छ है त। ल च्याट्ट मायालु टोपी कालो यो टोपी लगाएर चिचिहाई चिचिहाई। ल
के गर्ने अब, आज त लुगालाई मजाले सुकाउँछ, माथिको सुकाएर मेरो लुगा सुकाइहाल्छु।
गर्मी भयो क्या त्यही भएर लगाइदिएको। अँ लुगा आमामामा बिजोग जुलाका बिजोग जुलाका त्यतातिर सबै।
यो मेरी च्याप्पो समाउ है, यो तेल च्याप्पो समाउ है, यो च्याप्पो समाउ है, तेल उयो हुन्छ।
हजुर अँ नत्र पोखिन्छ नि त यो तेल है।
ल म मुनि लुगा
ल अब पकाऊँ है त है। अब स्टार्ट गरौँ। म आगो फुकौँ है कि तपाईँ फुक्ने आगो?
ल फुकु काहीँ काहीँले सबै बनाउँछ, तिमी बनाऊ, म मुनि लुगा मिसिनमा निकाल्छु।
मैले सबै अदुवा नि भर्खर बारीबाट कोटाइ लिएर आएको क्या, अदुवा नै छैन रहेछ, त्यही भएर हामी त सब अर्ग्यानिक मान्छे, अर्ग्यानिक सब अर्ग्यानिक। लक्ष्मी आमाले यस्तो कोठाएर दिएको, अदुवा नै छैन रहेछ।
दिएको बिचरा।
हामी त फेरि पकाउनु आँट्दाखेरि टमाटर हुँदैन, प्याज हुँदैन, अनि सबै अरूको घरबाट कुदेर
अस्ति टमाटर लिएर प्याज लिएर आएको है, नचाहिँदै नबोल है तिमी।
यो टमाटर प्याज सब मागेर लिएको भएको कुरा हो, सब सकेछ छैन, केही छैन।
नै मागेर नि पाउँछ अरे, खानु मिल्छ भने भइहाल्यो नि, मागेर नि खानु।
यिनीहरूले कस्तो पोल्छ भनेर हेर्नुलाई मामा खानु मन लाग्छ बेसकन
खाइन्छ नि बनाएर नि त।
है। यहाँ पकाउनु आँटेको, आगै फुक्नु आएन हौ मलाई त, आगै फुक्नु सकिनँ।
यो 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 बाल्टीमा के अरे आटीमा राखेर यो जला।
अब फुक्छु म। त्यो सबै पानी परेको छ त्यसमा, त्यो पानी परेको त हुँदैन नि त, त्यही भएर अब ट्राई गर्छु एकताल है। चाहिँ बल्ल बल्ल आगो फुकिसकेँ है मम्मी,
बलेको त देख्दिनँ। ए बल्दैछ।
बलिरहेछ, बलिरहेछ यहाँनिर। बल्ल बल्ल फुकेँ, तर अलिकति चिसो यो बाँस भएर चाहिँ अलिक लेट भयो। मैले यो माथिबाट चाहिँ हालिदिएको किनभने छिटो यो कोइला होस् भनेर चाहिँ। बल्ल बल्ल आगो फुकेँ, अब बल्छै बल्दैन, यस्तो चिसो दाउराहरू छ है, त्यहाँदेखि खोजेर ल्याउँछु म माथिबाट। माथि छ चाहिँ हाम्रो टेरेसमा राखेको छ, यो ट्याङ्कीको मुनि त राखेको छ, तर पनि चिसै के पानीले है चिसो खत्तम भएको छ है, त्यही भएर चाहिँ अब हुन्छ कि हुन्न है, पाकेन भने मुनतिर कुदाउँछु म त फेरि। अब चाहिँ राम्रो भएछ।
म मुनि लुगा धुनु गएको थिएँ कि, मेरो मिसिनमा त्यो 10 मिनट थियो, अनि त्यो सुकाएर आउँछु भने त मेरोले त के आगो बाल्नु सक्नु, धुवाइ धुवा लग्र लग्र।
बल्ल बल्ल साइली दिदीले गर्नुभयो, उहाँ आमाले चाहिँ यिनीहरूले के गर्छ भनेर हो।
यिनीहरूले मिठो पाउँछ पाउँदैन त यहाँबाट च्याउँदै हुन्छ मेरो आमा, एकदम सकिन्छ कि खानुमा फेरि मेरो आमा पनि। आमा सुन्दैन सिसाले, मम्मीले सुन्नुहुन्न,
झ्यालो आज डामडुमै त्यहाँ धुवा जान्छ भनेर। अब चाहिँ हुन्छ दिदी, अब चाहिँ भूत लाउनुपर्छ
सुन्नुहुन्न उहाँले। हो अब मेरो लुगा सुकाउनु जान्छु, त्यसो भए अनि म त्यो भुत्लाउँछु, अलिक आगो बल्नुजेलसम्म हुन्छ।
हो। ल ल
ल मेरो लुगा चाहिँ मुनि म सुकाउनु जान्छु कि, आगो चाहिँ अहिले त बल्दैछ।
कस्तो मजाले बल्यो। अब चाहिँ खतरा।
यसो मैले हो यो चाहिँ किनिराख भनेको थिएँ कि मैले,
म त अघि यो सब हुराइदिन आँटेको थिएँ बारीको पाटोतिर रिस उठेर।
मेरो होइन आगो मजाले बल्यो भने त यहीँ पकाएर वास, यहीँ पकाएर खाने कि भात त। मलाई त चुलो पकाउनु मन छ तर बाल्नै साह्रो टाइम लाग्ने कि, उता त पकाएर खान्थ्यो।
मैले त तिते मार्नुको लागि यहाँ नाङ्लो पनि रेडी गरिसकेको छु अब।
हात बस्छ मेरी बुढी नै। ल सुकाउँछु क्या,
सबै हाम्रो चाहिँ फ्यालिदिएर त्यहाँ आफ्नो आफ्नो चाहिँ अलिक कहाँ सुक्नु त्यहाँनिर, यो दाउरा सब घुर्काइदिएको मैले नबलेर नबलेर यो सब यहाँ फ्यालिदिएको यहाँनिर।
होइन सुक्यो होला नि मेरी, अहिले कति भयो, 4-5 घन्टा भयो है सुकेको। यसो यसो गरेर अच्छा यो दाउरा चाहिँ हुर्याइदिएको अरे कि छड त सुकाउन त्यहाँ फिजाउ न, पानी यस्तो परेको छ अनि लिएर यता उभानोमा राख्दा त हुन्छ नि, साह्रै अल्छी छ फेरि हामी लिएर हो त्यो राख्देऊ।
अब तर पनि चिसो तातो चिसो तातो गरेर चिसो तातो गर्नु। अल्छी त के भन्नु, टाइमै हुँदैन के,
ल अब चाहिँ भयो, धेरै न्याङ न्याङ नगरे पनि हुन्छ। ल मेरो आमा नि खुसी हुँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई सायदै।
कुरिराख्नु भएको छ कतिखेर पकाम र।
ओ देख्दैन सिसाबाट। ल ल
भोक लाग्यो मम्मी?
भोक लागेको छैन।
कसैले दियो र अगाडि थन्काइदियो भने कपलक्कै हो, कपलक्कै हो, त्यति हो हाम्रो काम त। यसरी बनाउनु पर्यो नि, रिस उठेर पारा तातेर प्रेसर हाई भएर।
तर होइन नि, ठुलीले त कस्तो मजाले बनाउनुहुन्थ्यो है, यस्तो त कस्तो मजाले बनाउँछ, यस्तो झ्याउ गरेको थाहा थिएन हौ हामीलाई त, साह्रै पो झ्याउ भयो।
हाम्रो ठुल्दीले चाहिँ हो। होइन दिदी, अहिले यस्तो हो, हामीलाई त उयो नभएर पनि हो क्या आइडिया।
मलाई पानी ल्याइदियो भने सुन्यो नि, जाउ त पानी ल्याइदियो, बोक्दै छैन।
पानी खानु नि, म त कोक पो खानु पर्यो।
जाउ पानी ल्याइदियो।
मम्मी
भरे भरे खाउँला भरे।
भइहाल्यो नि।
कोक त कहाँ अहिले त अभि हुँदैन नि मम्मी, अब बिस्तारै कस्तो साह्रो बसेको बाफ्रे हो।
खुट्टा घुँडा दुखेर कक्लेक्कै भयो।
त्यहाँ म खुट्टामा उयो लगाइ लिएर आइदिन्छु के अरे, यस्तो यस्तो राख्ने है अगाडि क्या। ए यहाँ छ त, यो बाटै राख्नु न, यही बाटा। यो खुट्टा राख्नु त हो, त्यही
अहिले होइन खाने, चिसो खाइरहन्छ भरे।
खुट्टा सुन्निन्छ कि, त्यही भएर चिसो कहाँ खाने हौ, अब माम खानुपर्छ अनि माम खाएर मात्रै हो।
यो पानी आएर धान डढाएर
रिसाएर केही छैन मेरो दिदी बिचरा।
पाकेको धानहरू केही राखेन।
क्यामेरा मात्रै घुमाउनु मसला पिस्नु पर्दैन।
मसला पिसिहाल्छु नि एकैछिनमा, म रेडिमेड मसला लिएर आएको छु क्या म यहाँ।
त्यहाँ के छ त होइन है, अदुवा लसुन
अदुवा लसुन पिसिहाल्छु नि, अबि कसले नपिस्नु, रेडिमेड त हामी कहिले नि छैन त्यसो
त्यस्तो रेडिमेड त खाँदैन है। अघि तिमीलाई ठुल्ठुलो निकै यसको निकाल्छु भन्दा घिन लाग्यो भने अनि सबै फ्यालिदिएको मैले। धेरै निकाल्नु पर्दैन है, थोरै ठुलीले त थोरै लगाउनुहुन्छ हो मम्मी,
हो। होइन नि, त्यो त मजाले खानुपर्छ।
कि त धेरै चाहिन्छ र।
अब कति झऱ्यो त्यति राख्नु हो, झऱ्यो पाउँछ।
अब नझर्दै नझरिसकेपछि त के गर्नु?
झर्नु त झर्थ्यो, तिमीले घिन लाग्छ भन्छ यो।
त्यो यो ठुल्ठुलो त के काम अनि, त्यही भएर चाहिँ पुग्छ पुग्छ तर
अनि माथि माथिको नजिकै दिदी भन्यो, अनि त्यही भएर फ्यालिदिएको त। अनि मैले पुग्छ थोरै भयो भने त। मलाई त यो आगोमा पोलेकै मनपर्छ, त्यसै पनि तितै तितै चाहिँदैन मलाई।
है कस्तो टेस्टी हुन्छ नि त मासु आगोमा पोलेको त। अबि
अब भोलिदेखि चाहिँ पानी परेन भने चाहिँ चुल्होमै पकाउँछु म आफै उठेर। ल म आफै उठेर पकाउँ
चुल्हामै यहीँनिर मैले लिपेको छु आज चुल्हा, त्यसमै पकाउनु
हुन्छ फेरि, म चाँडै उठ्छु अनि।
भइहाल्छ नि मेरो दिजु, भइहाल्छ मेरो दिजु। 12 बजी उठ्नु अनि पकाउनु भइहाल्यो नि।
आयो आयो
आज दिदीले अपरेसन गर्दै गरिरहनु भएको छ यहाँनिर कुखुरा साहेबको।
कुखुराको ल भयो। बनाएर चाहिँ सानो दिदी भन्दा मलाई बनाउनु आउँछ नि यस्तोहरू।
कति राम्रो बनाउनु भयो मेरो दिदीले।
अब च्याट्ट पकाएर बनाउने हो।
अब काट्ने मात्रै है, काट्नु मात्रै छ है।
ल अलिक डढोस् यसको बुत्ला रङहरू फ्याल्नु भएको छ।
अब चाहिँ रेडी भयो लगभग लगभग। भोकले टाँट पल्टिसक्यो। अचानक चाहिँ मेरो बाउले पठाइदिनु भएको, कति राम्रो छ है।
पापाले भोलि पठाइदिनु भएको होइन, लिएर चाहिँ आउनुभएको होला नि बिचरा।
पापाले पठाइदिनु भएको, लिएर आउनु भएको होइन, ए होइन होइन, यो पठाइदिएको हो कि के हो यो? अचानक मम्मी त घरबाट के यो पठाइदिनु भएको कि अचानक के गरे लिएर आउनु भयो होला है?
त्यही त हो त, लिएर आएको नि त।
ए लिएर आउनु भएको रहेछ होला होला, बिर्स्यो मैले।
ल मेरो यहाँ फोटो खिच्नु भिडियो बनाइदियो भनेको त।
कति बनाइदिनु भिडियो तालमा बिना तालमा।
कान्छीलाई पठाइदिनु होला, यो गर्नु होला, क्यामेराबाट होइन क्या, मोबाइलबाट क्या।
ए ल ल, लास्टमा अब उहाँ कर्ची मर्चीको लागि छुट्याइदिनु भनेको के हो? कर्ची मर्ची कसरी छुट्याउने भन्छ?
कर्ची मर्ची त थाहै छैन है मलाई त।
सान भने फेरि यस्तो छ, सबै आउँछ भनिन्छ।
यो कसले पोलो त यो धेरै बकवास नगर है।
अनि सान भनेको फेरि कम्ता छैन। ल त्यो घाँटी अनि त्यो पहेँटाहरू छेउछेउको सबै छेउछेउको पहेँटा सहेँटाहरू चाहिँ सबै त्यो उयो गर्ने क्या मजाले क्याचा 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 अलिअलि अब जानेको बुझेको अलिअलि
ल यता चाहिँ कर्ची मर्ची भन्छ। ल त्यस्तो मजाले चाहिँ आउँदैन मेरो हजुरहरू यो कुखुराहरू बनाउनुलाई चाहिँ। अब दुःख सुख चाहिँ यो छिमेकी दाजुले गरिदिन्छु त भन्नुभयो, बिचरा दुःख पनि कति दिनु है, उहाँले गरिदिन्छु भुताल्छु, उहाँले नै ल्याइदिनु भयो कि किनेर। अनि टाढो छ नि त किन्नु जानुलाई, लोकल कुरा त गाउँतिर कता जानुपर्छ खोइ।
कता खोज्नुलाई त्यही भएर
त्यही भएर उहाँले ल्याइदिनु भयो दाजुले, अनि मै बनाइदिन्छु भन्दै हुन्थ्यो, कति दुःख दिनु है। अनि दुःख सुख है मलाई त आउँदैन है, फेरि भिडियो हेरेर अबि साइली दिदी तिमीलाई त आउँदैन रहेछ त नभन्नु ल।
त्यो बलियो रहेछ है यो कुखुरा त, बोसो छ ल त कुखुरा।
अब खसीको मासु सकियो, सुँगुर पनि सकियो, होइन कि राँगा पनि सक्यो, अब कुखुरातिर लाग्यो, सकिगयो नि अब।
अब यतातिर पस्यो है हामी त, अब भोलितिर कता कता पसिन्छ थाहा छैन।
थाहा छैन अब यसरी चिर्छ है मेरो पापाहरूले पहिला।
उयो गर्छ है त्यो तिते हो कि के, तितो के हुँदो रहेछ नि, के अरे हरियो हुन्छ नि के, हो त फेरि छरियो।
के हो तिते भनेको? पित्त, पित्त त यता हुन्छ नि यता।
ए छर्यो भने त
ल अब पुरै गरेपछि निकालौँ न अब है। कस्तो चप्ली बजाउने हेर। नानी नानी भित्र बस, भित्र भित्र गर्मी घाम छ बेसरी जाऊ।
जाउ छोरी मुनि भित्र।
पानी आउँदा नि पानी आयो भनेर लुक्नु पर्ने, घाम आउँदा नि
ल तेल चाहिँ धेरै नहालिन्न, यति यति नै हाल्नु त, यति भएपछि मेथी ल्याएको छु नि अहिले, मेथी नहाले त जिन्दगी बर्बाद भइहाल्छ नि फेरि।
धेरै नहाल्नु मेरी अब नाइ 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 भयो। तिमीले मेथी लिएनौ, यसले गरेछ। अरू वर्ष नभए पनि हुन्छ,
आज चाहिँ आगोमा चट्ट लगाएर सपक्कै खाने,
ठिकै हाल्नु।
धेरै नहाल्नु, सुप मात्रै खानु पऱ्यो। तर फेरि त्यहाँ कस्तो मासु छ खाने गरी अब हालेको हाल्नु।
धेरै खान्छ कि भरे पनि सक्यो। त्यो कुराहरू के सानो ल्याएर म
लगभग लगभग अब पाक्नु आँट्यो हाम्रो चाहिँ लोकल कुखुरा चाहिँ पाक्नु आँट्यो, धुवाले के कस्तो धुवा भयो नि त। आगो दामी बलिरहेछ, सुप खानुलाई मात्रै हो, मासु धेरै भयो।
दिदी त यहाँ गर्मीले कफा भइसक्यो। आइ नानी आइ नानी, ल thank you नानी।
हो ल thank you.
लु दुईतिरको
म चाहिँ भर्खर भर्खर भाइरल हुँदैछु।
कहाँबाट आएको नानी?
यहाँ
ए हो, ए ल ल, गर्मी भएर दिदी फिलिली बुझ्छ। अँ नानी, अँ पिरो उयो छैन, मिठो खालको छैन, पिरो चाहिँ छ।
हाम्रो चाहिँ अब रेडी भयो लु, अब माम खानु जानु आँटेको हामी हाम फालेर।
सुरुवात भयो अब चाहिँ। यो चाहिँ तिते पनि लगाएको ल, अलिकति भ्याएन कि अलिअलि रेसिपी थुसुस थुसुस राखिदिउँ। रेसिपी त के सबैलाई पकाउन आउँछ, त्यो पनि यसरी पकाएर खायो है हामीले भनेर देखाउँ भनेको टाइम नै छैन। यता बढाउँदा उता गर्दा
यहाँ बढाल्दै हुनुहुन्छ दिदी चाहिँ।
सबै फोहोरै फोहोर, त्यही भएर के।
ल अब चाहिँ हाम्रो पाकिसक्यो है, माथिबाट लिएर आएको बच्चाहरूले पनि भोकायो। अनि यहाँ अब पस्किदिनु आँटेको आमा र नानीहरूलाई सबैलाई। अब हामी चाहिँ आज यहीँ मुनि ल्याएको कि माथि उसमा कस्तो गर्मी छ है, के अरे माथि किचनमा, अनि त्यही भएर भोकाइसक्नु भएको त कति बजिसक्यो है आमा। त्यो चाहिँ मासुभन्दा नि हामी चाहिँ सुपै बेसी खान्छ, सुप हालेको छ भरपुर। तथा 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 दिदीलाई नि आउनु भनेको है, माथि त्यो पकाएको चुलाहरू थन्का थुन्की गर्दै हुनुहुन्छ। ऊ झाडु लगायो, यहाँसम्म सुनेछ। ल सुपहरू पिउनु है मम्मी। ल आमालाई खाना लगाइदिएँ। ल आमालाई ल।
खाना त खान्छु।
चिची खोइ दिएको म बुझेँ।
ल खान्छु म त, भोक लाग्यो। तातो तातो
मम्मीहरूले पनि खाँदै हुनुहुन्छ साइडमा। नानीहरूलाई खुवाइसकेँ मैले हतार।
नुनै लागेको रहेछ नि मम्मी, यिनीहरू साह्रै
अब अझै नुन मैले थपेको लागेको थिएँ, कति थपेको, किन नुन नलागेको आज? तबला लाग्यो कि लागेन? तबला त बेक्कल कडा भयो नि त, त्यस्तो त नखानु है। अहिलेको चाहिँ सुप पिउनु त।
मिमीहरू अलिक कम खानुहुन्छ कि नुन, म चाहिँ अलिक ज्यादा खान्छु नि त। ज्यादा भएन अलिक लागेको पर्दैन, खाउ खाउ भयो यता उता कता कति।
ल्याइदिउँ म्याम, लगाइदिउँ मम्मी। म्याम
म नखाने।
सुप लगाएर दामी भयो त है।
लोकल कुरा मिठो हुन्छ नि,
म त सुप बेसी पनि खान्छु।
खाऊ खाउ खाउ,
सुप खाउनु है तपाईँले।
लोकल कुरा सुक्दा नि।
तातो तातो माथिबाट लिएर फेरि यहाँनिर उमालेको एकचोटि।
सुलुलु पानी परेको केही छैन। अब यति खाएर फलल नुहाएर मात्रै तन्किनु पऱ्यो क्या। कहाँ माथि लुगाहरू उठाउनु पऱ्यो त्यो बेला चाहिँ
अनि कपडाहरू कस्तो खसेको माथिबाट, चेपेन रहेछ तपाईँले है, चेप्ने नै छैन होला त्यत्रोलाई गर्ने। अनि
होइन, सब पुग्छ। पानी आएपछि उठाउनु कस्तो गाह्रो हुन्छ, सब चेप्ने खोलिराख्दा त भिजिहाल्छ लुगा। अब सुक्यो, उठाउँछ अब।
अन्त खानु सुप हाल्छु।
ढाडो पनि के हो, तिमी जस्तै छ त। लु भयो, तिमीले लगाऊ।
म त लगाउँछु।
मम्मी अलिक सुप चाहिँ पिउनु न, मासु नखाए पनि भयो।
सुप हो हालिदिएको थिएँ खानु है। जिब्रै पोल्यो मेरो त, तातो तातै खानु।
कान्छीलाई पोली लगिदिनु पऱ्यो दुइटा जस्तो भनेको त अहिले नै गाँड फुट्ने गरी काबु भएँ। खक्क मिठो छ, कहाँबाट ल्याएको है?
पारा नतातेर, हामीलाई पारा नभएको क्या
पारा होइन, त्यो गर्नुलाई ब्यालेन्स नमिलेको हो। घरको कुकुर कराएर अब भिडियोमा। अब चाहिँ नुन ठिक्क भएछ नि, हो नि।
हो। मम्मी तपाईँलाई त्यो कस्तो भयो सुप अहिलेको सेकेन्ड लटको
ठिकै छ।
हो? तिखर तिनवटा खायो म त डल्ले खोर्सानी आज।
म दुइटा खाएँ, मिठो रहेछ बास्ना होला। यतापट्टि गमला टिपेको होला,
नानीहरू धन्न सुहाएर बस्यो।
हो आज त है।
पिरो भयो। माथि बसेर हामी त गर्मीले पाकेर मरेको छ, टन्टलापुर घाम लागेछ त।
तेल पनि ठिक्क लागेको छ तिमीले। राम्रो छ नि, च्याप्पै तेल खानु त। पिरो
कुकर पनि आत्तिएर ल्याएको मैले त यहीँ हातले धराउनु अलिकति खानु थोरै।
म त नखाने, मेरो भात खानु नखाने, प्लिज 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 तिमीले लगाइदेऊ त्यो र नखाने भयो, धेरै नखाने भइ नै।
अँ म त भयो, मलाई पनि सिक्नु छु।
तिमीले कस्तो पसिदिएको रहेछ। खाऊ भोलि।
म चाहिँ थोरै खानु पऱ्यो, ओठै पोल्यो मेरो त।
यो लोकल कुखुरा पकाउनु उयो गर्नु चाहिँ दुःख, खानु चाहिँ मिठो हुने क्या।
अनि ग्यासमा पकाएको फेरि हाम्रो जिब्रोले भेट्दैन।
हाम्रो होइन प्रायः सबैको हो। आलु पनि पोलेको मनपर्छ।
मम्मी मासु लगाइदिउँ?
मासु त त्यहाँ टन्नै छुटिरहेछ।
भात किन नखानु भएको के, अलिकति थोरै त खानु न है, माम छोटाएको होइन।
मैले कोक नदियो भनेको नि तिमीलाई होइन,
लोकल कुखुरा त नि हड्डी मात्रै हुन्छ।
हो है,
हड्डी मात्रै छ। अलिक दाना नपुगेको पनि हो कि क्या हो?
सबै पुगेको यस्तै हुन्छ। लोकलबाट त हड्डी त हुन्छ नि, त्यही खाने त हो नि, सुप त हो नि। मलाई त मिठो लाग्यो र। मम्मीलाई कति दिएको गिलास कोक नदेऊ है, अब त भयो।
ल चुस अलिकति मात्रै।
म भात चाहिँ नखाने, बिसाएको बिसाएको चिज खाने। अनि भात पनि बल गऱ्यो भने पो तपाईँको कोक खाएको नि पच्छ त। मासु मासु पर पर फ्यालिदिने, भात पनि पर फ्यालिदिने।
तिनवटा खायो मैले त खोर्सानी आएर। के मिठो खोर्सानी है यो।
म त दुइटा खाएँ, मिठो छ।
मैले त तिनवटा खाएँ।
मामालाई खुवाउँ दुईजना जस्तो।
यो काँक्रा पनि कस्तो रसिलो हो।
हो।
ल छुट्टोमा अब चाहिँ टाउको मात्रै देख्छ साल दिदीको र छुट्टो अब यस्तै गरेर खाने हो, किन तल र माथि माथि गर्दा खाना सेलाइहाल्छ है। अनि त्यही भएर चाहिँ गजब बसेर खाएको।
ल।
ल तपाईँहरू छुट्छौँ खाजा दसौँ तपाईँ माफ छ चाहिँ बिदा हुन्छ हजुरहरू।